नमस्कार, राज्य टेलिभिजनको प्रस्तुति कार्यक्रम राज्य बहसमा स्वागत छ। म विनोद परियार। हामी समसामयिक विषयवस्तुमा केन्द्रित भएर यो कार्यक्रममा छलफल गर्ने गर्छौँ। यतिखेर राजनीतिक दलहरू चुनावी प्रचार प्रसारमा व्यस्त हुन थालेका छन्। सरकारले वैशाख 30 गते स्थानीय तहको निर्वाचन घोषणा गरेपछि अहिले राजनैतिक दलहरू चुनावी अभियान अन्तर्गत पार्टीको भेला, बैठक र छलफलमा व्यस्त हुन थालेका छन्। नेपालको पछिल्लो परिस्थितिको राजनीति सत्ता गठबन्धन हुन्छ या हुँदैन भन्ने एक खालको अन्यल समेत सत्तासीन दलहरू बीचमा देखिएको छ र मुख्य रूपमा निर्वाचनको सङ्घारमै आइपुग्दाखेरिमा संसद विघटनपछि उत्पन्न भएको राजनैतिक घटनाक्रम र त्यसले जोडिएको पाँच दलीय सत्ता गठबन्धन अबको स्थानीय तहमा स्थानीय तहको निर्वाचनसम्म टिक्छ या टिक्दैन र सत्ताको प्रमुख घटक र सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले लुम्बिनी प्रदेशमा चुनावी रणनीति कसरी तय गरिराखेको छ भन्ने सन्दर्भमा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली काँग्रेस लुम्बिनी प्रदेशका उपसभापति भुवनप्रसाद श्रेष्ठ। यहाँलाई स्वागत छ। अहिले चुनाव कति लागेको छ यहाँहरूलाई? सुरु भइसक्यो होइन चुनावी माहौल त?
सुरु भयो। अब चाहिँ झन्डै 2 महिना पनि छैन। अब वैशाख 30 गतेको निर्वाचनका लागि अब हामी चाहिँ लागिरहेछौँ।
अब विशेष गरेर अहिले काङ्ग्रेसभित्र दुईटा खालको धारणा आइरहन्छ। एउटा सत्ता गठबन्धनसँगै स्थानीय तहको निर्वाचन लड्ने, अर्को काङ्ग्रेस एक्लै लड्ने। अब लुम्बिनी प्रदेशमा यहाँहरूको प्रदेशको नेतृत्वकर्ता हुनुहुन्छ यहाँ, अर्घाखाँचीमा चाहिँ गठबन्धनको सुरुवात भइसक्यो। यो भनेको के, यो लुम्बिनीमा अब गठबन्धन सबै प्रदेशका सबै जिल्लामा लागू हुने भन्ने सङ्केतको रूपमा बुझ्न सकिन्छ?
यसलाई खास गरेर कसरी बुझ्न सकिन्छ भने, एक त चाहिँ नेपाली काँग्रेस पार्टी वास्तवमा यो संस्थागत रूपमा चाहिँ चल्नुपर्छ र केन्द्रीय निर्देशन अहिलेसम्म जिल्लाको हकमा, प्रदेशको हकमा र चाहिँ तल्लो तह कहीँ पनि आधिकारिक रूपमा केन्द्रले अझै धारणा बनाइ नसकेको चाहिँ अवस्था छ। र मलाई लाग्छ अहिले केही ठाउँहरूमा मैले पनि सुनिराखेको छु, केही ठाउँमा चाहिँ गठबन्धनको कुराहरू व्यापक रूपमा चाहिँ उठिराखेको छ, तर त्यो चाहिँ व्यक्तिगत धारणा कसैको होला, बन्न सक्ला, तर आधिकारिक पार्टीको धारणा नआउँदासम्म यसबारेमा वास्तवमा मलाई लाग्छ के हुन्छ भनेर यसै भन्न नसकिने अवस्था लाग्छ।
तर अर्घाखाँचीको हकमा त अर्घाखाँची जिल्लाले गरेको निर्णय त लागू होला, के हुन्छ?
मैले एउटा हजुर कुरा काटे जस्तो होला, अर्घाखाँचीको मात्र कुरा होइन। अहिले केही ठाउँमा महामन्त्रीजी गगन थापाले पनि बोलिराख्नु भएको छ र मैले सुनिराखेको छु, र मैले शेखर कोइराला लगायतका चाहिँ वरिष्ठ नेताहरूका कुरा पनि मैले चाहिँ सुनिराखेको छु, र पार्टीका स्वयं सभापतिले पनि आफ्नो धारणा चाहिँ, आफ्नो व्यक्तिगत धारणा चाहिँ राखेको हामीले चाहिँ सुनेका छौँ। तर यी सबै कुरा व्यक्तिगत उहाँहरूका चाहिँ आफ्ना कुरा हुन् कि यो संस्थागत रूपमा चाहिँ पार्टीले अझै निर्णय गरिसकेको छैन भन्ने कुराको चाहिँ पुष्ट्याइ पछिल्लो पटक हजुरले सुनिराख्नु भयो होला, अहिले नेपाली काँग्रेस घर घरमा जाउँ काँग्रेस जिताउँ अभियान लिएर चाहिँ हामी गाउँमा डुबिरहेको छौँ।
भनेपछि मूल नेतृत्वले जुन बेला अभियानै छ
र यो घर घरमा जाउँ काँग्रेस जिताउँ अभियान केवल अभियानका लागि मात्र चाहिँ होइन। हामीले चाहिँ के बुझ्न जरुरी छ भने अहिले वास्तवमा हामी घर घरमा जाँदै गर्दा केवल काँग्रेस जिताउँ भनेका कारणले मात्र चाहिँ काँग्रेसले जित्ने अवस्था चाहिँ होइन। अहिले वास्तवमा काँग्रेसको यथार्थ चाहिँ तल्लो तहमा चाहिँ स्थिति के हो हाम्रो सङ्गठनको, हाम्रो मात्र नभएर अन्य दलहरूको चाहिँ अवस्था चाहिँ के हो तल्लो तहमा, र यो सबै कुरा चाहिँ बुझ्नका लागि पनि वास्तवमा हामी घर घरमा जाने अभियान चाहिँ सञ्चालन गरिरहेका छौँ।
भनेपछि यसरी बुझौँ उपसभापतिज्यू,
त्यसकारण यो अभियान हाम्रो चाहिँ एक महिनाको अभियान हो।
भनेपछि गाउँ गाउँमा जाउँ काङ्ग्रेस जिताउँ भन्ने जुन अभियान छ नि, घर घरमा जाउँ, त्यो घर घरमा पुगिसके पछाडि यो एक महिनाको अभियान पछाडि मात्रै गठबन्धन गर्ने या एक्लै लड्ने भन्ने निर्कल हुन्छ
जब अभियान घर घरमा जाउँ, एकदम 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 मलाई पनि त्यस्तो लाग्छ र गर्नु पनि त्यही पर्छ। किनभने केन्द्रमा बसेर कुनै एउटा चाहिँ पोस्टमा बसेर कुनै एउटा ठाउँमा बसेर सिङ्गो काङ्ग्रेसका बारेमा एउटा चाहिँ धारणा बनाउने कुरा चाहिँ बेठिक छ। त्यसकारण मलाई लाग्छ चाहिँ हामी गाउँमा अहिले चाहिँ जाँदैछौँ, घर घरमा चाहिँ जाँदैछौँ र चाहिँ त्यहाँ हाम्रा चाहिँ स्थानीय तह, तल्लो तहदेखि माथिल्लो तहसम्म, टोल समितिदेखि चाहिँ जिल्ला तहसम्मका साथीहरूसँग हाम्रो चाहिँ संवाद हुन्छ र केन्द्रीय प्रतिनिधिहरू हरेक ठाउँमा चाहिँ आउनु भएको छ। र त्यति मात्रै होइन, प्रदेश स्वयं लुम्बिनी प्रदेशले पनि हामीले हरेक ठाउँमा हाम्रा जुन 52वटा चाहिँ प्रदेश छन् यो लुम्बिनी प्रदेशभित्र, त्यहाँ चाहिँ एक एकजना चाहिँ हामीले प्रतिनिधि चाहिँ प्रदेश प्रतिनिधि चाहिँ खटाएका छौँ र ती प्रदेश प्रतिनिधिहरूले आफ्नो प्रतिवेदन हाम्रो चाहिँ लुम्बिनी प्रदेशमा उहाँहरूले चाहिँ पेश गर्नुहुन्छ र चाहिँ जिल्लामा आएका केन्द्रीय समितिका साथीहरूले केन्द्रमा चाहिँ त्यो प्रतिवेदन चाहिँ पेश गर्नुहोला।
निर्वाचन क्षेत्र।
र मलाई लाग्छ भनेदेखि काँग्रेस जित्नका लागि, नेपाली काँग्रेसले चाहिँ विजय हासिल गर्नका लागि केवल वास्तवमा चाहिँ मतका मात्रै कुरा छैन, प्राविधिक कुराहरू पनि छन्। कैयौँ कुरा निर्वाचन वास्तवमा चाहिँ हामीले केवल चाहिँ काँग्रेस मात्रै भन्दा पनि अन्य सबैलाई चाहिँ समेटेर सबै विचार समूहलाई चाहिँ एकीकृत गरेर लिएर हिँड्न सक्ने पार्टी पनि चाहिँ नेपाली काँग्रेस भएको कारणले अहिले वास्तवमा पार्टीको आधिकारिक ठोस धारणा चाहिँ बनिसकेको छैन। तर व्यक्तिगत रूपमा कसैले केही कुरा गरिराख्नु भएको छ,
अब तर नि श्रेष्ठज्यू, अहिले तपाईँ को धारणा के छ त्यो आफ्नो ठाउँमा होला, तर आम रूपमा हेर्दाखेरिमा संस्थापन इतर र जुन निर्वाचनमा जुन खालको दुई समूह थियो नि काँग्रेसको महाधिवेशनमा, त्यो हेर्दाखेरिमा शशाङ्क कोइराला वा शेखर कोइराला समूह निकटबाट प्रतिस्पर्धामा उत्रिएका नेताहरूको अभिव्यक्ति गठबन्धन होइन एक्लै लड्नुपर्छ भन्ने आशयले आउँछ।
यसलाई एउटा कुरा के भने
सभापति देउवाजीले चाहिँ अब गठबन्धनै गरेर जाउँ भन्ने आशयको आउँछ कि
यसलाई मलाई चाहिँ कस्तो लाग्छ भने विनोद सर, यसलाई यसरी चाहिँ बुझौँ, यो केवल चाहिँ कुरा गर्नका लागि मात्र गर्ने कुराको कुनै पनि अर्थ छैन। हेर्नुहोस्, भले चाहिँ ताली खानका लागि गर्ने कुरा र चाहिँ सैद्धान्तिक कुरा र व्यावहारिक कुरा चाहिँ फरक छ।
एउटा पाटो रह्यो।
एउटा कुरा म चाहिँ भनौँ, यो अहिले चाहिँ जुन निर्वाचन हुँदैछ, यो निर्वाचन वास्तवमा चाहिँ निकै महत्त्वपूर्ण चाहिँ निर्वाचन हुँदैछ। किनभने तीनवटा सरकार हामीले चाहिँ लगातार चाहिँ अब निर्वाचन हुँदैछन् केही महिनाभित्रको अन्तरमा, र यो तीनवटा सरकार बन्दै गर्दा हामीले बुझ्नुपर्ने कुरा के छ भने यो वास्तवमा चाहिँ स्थानीय तहको सरकार, जसलाई हामीले चाहिँ सिंहदरबारको अधिकारलाई चाहिँ तल्लो तहमा ल्याउने भनेर भनिरहेका छौँ, जुन सरकार वास्तवमा चाहिँ विकाससँग चाहिँ सम्बन्धित छ, जुन सरकार वास्तवमा चाहिँ जनतासँग डे टु डे प्रत्यक्ष चाहिँ सरोकार राख्ने चाहिँ सरकार हो। त्यसकारण यो सरकार र चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारको बिचमा निकै ठुलो भेद मैले आफूले चाहिँ पाउँछु। त्यसकारण यो सरकारले मलाई लाग्छ चाहिँ हामी अगाडि बढ्ने सन्दर्भमा यो सरकार हामीले बनाउँदै गर्दा अहिले हाम्रा केही नमिलेका कुराहरू, पार्टीभित्रका केही कुराहरू यसलाई चाहिँ मिलाएर लैजानु चाहिँ जरुरी छ। र हामी जसरी पनि, जसरी भन्नाले मैले भन्न खोजेको के भनेदेखि हामी चाहिँ तालमेल गरेर अथवा चाहिँ एकल ढङ्गले चाहिँ लडेर हामी वास्तवमा चाहिँ यो सरकारमा स्थापित हुनु चाहिँ जरुरी छ। त्यसकारण
भनेपछि अहिले नै यो गर्ने वा त्यो नगर्ने भन्ने तपाईँको धारणा छैन।
मैले भनौँ, मैले के भन्छु भनेदेखि अहिले म आफू वास्तवमा चाहिँ गठबन्धनको पक्षमा छु, क्लियर कुरा। किनभनेदेखि अहिले यो कुरालाई चाहिँ हामीले भनिरहँदा हामीले वास्तवमा चाहिँ विगतका दिनहरूमा पनि हामीले यो अभ्यास गरेका हौँ र अहिलेको सरकारलाई एकपटक हेर्ने हो भने यो अहिलेको सरकार पनि वास्तवमा चाहिँ गठबन्धनको चाहिँ सरकार हो। र अहिलेको हामीले बुझ्नुपर्ने कुरा के छ भने वामपन्थीहरूलाई विगतको दिनमा वास्तवमा हामीले ठुलो सरकार चाहिँ बन्यो त, जनताको चाहना अनुसार जबसम्म चाहिँ एकल सरकार बन्दैन तबसम्म वास्तवमा चाहिँ मुलुकले स्थायित्व पाउन्न, मुलुकमा चाहिँ समृद्धि हुन सक्दैन, मुलुक विकासको गतिमा चाहिँ अगाडि बढ्न सक्दैन भन्ने किसिमको जुन आम धारणा थियो त्यो आम धारणालाई वास्तवमा चाहिँ विफल सिद्ध चाहिँ गरिदियो। किनभनेदेखि त्यति बेलाको सरकार झन्डै झन्डै चाहिँ दुई तिहाईको सरकार पनि वास्तवमा निरन्तर चल्न सकेन। त्यसकारण मलाई लाग्छ अहिलेको नेकपा एमाले जसको चाहिँ नेतृत्व गर्यो, अहिलेको सरकारले जुन उद्देश्यका लागि वास्तवमा चाहिँ भोट माग्दैछ, यो उद्देश्यका लागि जुन उद्देश्यका लागि भोट माग्दैछ, मलाई लाग्छ के भनेदेखि यो सरकारले साँच्चै भन्ने भनेदेखि नैतिक हिसाबले, साँच्चै भन्ने भनेदेखि राजनीतिक हिसाबले यसरी चाहिँ वास्तवमा जनताको बिचमा जुन चाहिँ आउँदैछ, के का लागि? स्थायित्वका लागि, के का लागि? विकास र समृद्धिका लागि, यो सबै वास्तवमा चाहिँ यो मिथ्या साबित भइसकेको, प्रमाणित भइसकेको छ।
भनेपछि अब गठबन्धनबाटै चुनाव हुन्छ, एमालेलाई एक्लै बनाउने नै हो अहिले तपाईँहरूको।
त्यसकारण अहिले वास्तवमा हामी अब लाग्छ अब एमालेसँग अरू दल मिल्लान् यो आफ्नो ठाउँमा चाहिँ छ, तर मलाई लाग्छ अहिले जुन किसिमको सरकार 5 दलीय गठबन्धनको चाहिँ यो सरकार हो र अहिले पछिल्लो पटक वास्तवमा चाहिँ अब केही यसमा चाहिँ फेरबदल भए पनि मलाई लाग्छ यही अहिलेको चाहिँ गठबन्धनलाई अगाडि बढाउन मलाई लाग्छ यो आवश्यक मैले चाहिँ ठान्छु। र अब धेरै साथीहरूले अब यो बारेमा धेरै चर्चा परिचर्चा चलिरहँदा म के भन्छु भने यो गठबन्धनको जुन चाहिँ यो हामीले चाहिँ अगाडि गर्दैछौँ, यो वास्तवमा चाहिँ कुनै विचारको विलय हाम्रो कुनै दलसँग चाहिँ होइन, सैद्धान्तिक विचलन कुनै चाहिँ दलसँगको चाहिँ हाम्रो होइन, यो वास्तवमा चाहिँ कार्यगत एकता हो। कुनै उद्देश्य प्राप्तिका लागि हामी वास्तवमा चाहिँ सहकार्य गरेर चाहिँ अगाडि बढ्ने हो। त्यसका लागि वास्तवमा मलाई
तर जस्तो नि तपाईँ अब लुम्बिनी प्रदेशको कङ्ग्रेसको उपसभापति हुनुहुन्छ, सभापतिको कुरा सुन्ने हो भने सभापतिज्यूले एमालेसँग पनि एकता गर्न सकिन्छ, गठबन्धन नै बन्नुपर्छ भन्ने जरुरी छैन भनेर त पत्रकार सम्मेलनमा भन्नुभएको थियो।
यसलाई चाहिँ कसरी हामीले बुझ्नुपर्छ भने मलाई लाग्छ चाहिँ राष्ट्रिय राजनीतिका सन्दर्भमा र लुम्बिनी प्रदेशभित्रका चाहिँ धेरै जिल्लाहरूका सन्दर्भमा झन्डै झन्डै चाहिँ हाम्रो एउटै किसिमको भाव बुझ्न सकिन्छ। हाम्रो प्रमुख प्रतिस्पर्धी चाहिँ को हो त देशको सन्दर्भमा, हाम्रो प्रमुख प्रतिद्वन्द्वी को हो त चाहिँ लुम्बिनी प्रदेशको सन्दर्भमा, र जिल्लाको सन्दर्भमा पनि हाम्रो चाहिँ प्रमुख विपक्षी चाहिँ को हो त, सङ्घर्ष हाम्रो चाहिँ कोसँग लडाइँ हुन्छ त भनेर हामीले खोज्दै हिँड्यौँ भने मलाई लाग्छ चाहिँ तलदेखि वडादेखि उपल्लो तहसम्म हाम्रो चाहिँ अत्यधिक सङ्ख्यामा हाम्रो वास्तवमा नेकपा एमालेसँग हाम्रो चाहिँ प्रतिस्पर्धा हुन्छ। र नेकपा एमालेसँग प्रतिस्पर्धा एक मिनट मेरो कुरा, यसलाई प्रतिस्पर्धा भइरहँदा कुनै अपवाद, केही अपवाद यस्ता चाहिँ ठाउँहरू छन् जसमा वास्तवमा चाहिँ प्रमुख प्रतिस्पर्धी हाम्रो चाहिँ नेकपा एमाले नभएर चाहिँ अन्य अर्को दल पनि बन्न सक्छ।
भनेपछि के त्यसो भए एमालेसँग काँग्रेस एक्लै लडेर चुनाव जित्न सक्दैन अहिलेको कन्डिसनमा?
जस्तै तपाईँले अहिले भनिहाल्नुभयो रोल्पाको सन्दर्भमा कुरा गर्दा, हाम्रो सभापतिको जिल्लाको सन्दर्भमा कुरा गर्दै गर्दा त्यहाँ चाहिँ प्रमुख प्रतिस्पर्धी एमाले नभएर चाहिँ अर्को दल हुन सक्ला, त्यस हुन सक्ला।
माओवादी छ भनौँ न।
त्यसकारण केही अपवादको रूपमा चाहिँ केही ठाउँ त्यस्तो हुनसक्छ र मलाई लाग्छ चाहिँ अधिकतम ठाउँमा चाहिँ एमालेसँग हाम्रो प्रतिस्पर्धा हुने भएको कारणले र मलाई लाग्छ अन्य अरू दल अहिले गठबन्धनमा मिसिएका हामी दलहरू र खास गरेर यो सरकारको बारेमा मैले अघि भन्दै थिएँ, यो वास्तवमा चाहिँ प्रतिपक्षीविहीन सरकार पनि हो अहिले स्थानीय तह। जस्तो चाहिँ प्रदेशमा सरकार चाहिँ चेन्ज भयो, केन्द्रमा सरकारको चाहिँ परिवर्तन हुँदै गर्दा अकण्ठ रूपमा चाहिँ 5 वर्षसम्म निरन्तर रूपमा चाहिँ स्थानीय तहको सरकार त कोही पनि परिवर्तन भएको तपाईँले देख्नु भएन। कुनै चाहिँ विरोधी बेन्च, विपक्षी बेन्च त्यहाँ चाहिँ स्थापित हुँदैन। स्वयं म आफै पनि केही झिनो मतान्तरले चाहिँ पराजित भयो, तर चाहिँ मैले झन्डै 5 वर्षको बिचमा एक ठाउँ मैले त्यस्तो स्पेस पाइनँ जहाँ मैले चाहिँ आफ्ना विपक्षीका विचारहरू, मेरा पार्टीका धारणाहरू चाहिँ व्यक्त गर्न सकौँ, त्यो त मैले कहीँ पनि पाइनँ।
गुल्मीको रेसुङ्गा नगरपालिकामा तपाईँ आफ्नै उम्मेद्वारहरू
त्यसकारण मलाई लाग्छ किनकि एउटा प्रतिपक्षविहीन सरकार, एउटा चाहिँ निरन्तर रूपमा चाहिँ बिचमा चाहिँ कसैले पनि चलाउन हल्लाउन नसक्ने चाहिँ बलियो सरकार, यो चाहिँ भएको कारणले मलाई लाग्छ यो सरकारमा स्थापित नेपाली काँग्रेस हुँदै यही ढोकाबाट चाहिँ प्रदेशको ढोका चाहिँ हामीले खोल्ने हो। यही सरकारभित्रबाट पसेर हामी चाहिँ सङ्घीय सरकारको चाहिँ द्वार हामीले चाहिँ खोल्ने। त्यसकारण मलाई लाग्छ चाहिँ अन्य अरू ठाउँमा चाहिँ के हुन्छ त्यो आफ्नै कुरा होला, किनभने स्थानीय समस्याहरू, स्थानीय पार्टीका चाहिँ आफ्नै किसिमका चाहिँ हाम्रा तालमेलका कुराहरूलाई अगाडि बढाउने सन्दर्भमा मलाई लाग्छ किनकि केही हाम्रा चाहिँ व्यावहारिक कुराहरू पनि चाहिँ हुन सक्छन्।
भनेपछि यसरी बुझौँ
त्यसकारण म भन्न चाहन्छु केन्द्रको पार्टीले वास्तवमा आधिकारिक रूपमा चाहिँ धारणा आउला, किनकि म पार्टीको एउटा चाहिँ इमान्दार सिपाही हुँ, पार्टीको एउटा अनुशासित कार्यकर्ता भएको कारणले केन्द्रीय नीति निर्देशनलाई मैले चाहिँ पालना गर्नु मेरो चाहिँ वास्तवमा कर्तव्य हो। र मलाई लाग्छ चाहिँ केन्द्रले पनि आफ्नो धारणा बनाउँदैछ, आधिकारिक रूपमा चाहिँ धारणा नआइसके पनि देश दौरामा चाहिँ तमाम साथीहरू चाहिँ हुनुहुन्छ, महामन्त्री सभापतिज्यू लगायत पनि देशका चाहिँ विविध ठाउँमा चाहिँ पुगिरहेको सन्दर्भमा आम कार्यकर्ताको भावना चाहिँ बुझेर, स्थानीय आवश्यकतालाई बुझेर साथीहरूले चाहिँ मलाई लाग्छ केन्द्रीय नेताहरूले पनि एउटा धारणा चाहिँ बनाउनु होला।
भनेपछि तपाईँको एक खालको बुझाइ भनेको चाहिँ गठबन्धनै हुन्छ, गठबन्धन सहितको चुनाव हुन्छ।
र मेरो बुझाइमा जहाँसम्म चाहिँ अब गठबन्धन सहितको चुनाव गर्ने पक्षमा म आफू चाहिँ उभिन्छु।
अब लुम्बिनी प्रदेशको हकमा कुरा गर्दा अघि यहाँले अलिकति भनिहाल्नुभयो, लुम्बिनी प्रदेशको यो कमिटी नेपाली कङ्ग्रेसको सङ्घीयतापछिको पहिलो तपाईँहरू संस्थापक कार्य समिति, संस्थापक उपसभापतिको जिम्मेवारी तपाईँहरूले प्राप्त गर्नुभएको छ। केही दिन अगाडि यहाँहरू बैठक बसेर उम्मेदवारहरू, स्थानीय तहको उम्मेदवारको मापदण्ड पनि तय गर्नुभएको छ। यो अहिलेको परिस्थितिमा लुम्बिनी प्रदेशको हकमा कुरा गर्दै गर्दा उपमहानगर 4, नगरपालिका 32, गाउँपालिका सहित गर्दा 109वटा स्थानीय तहहरू छन्।
109, 109, हजुर।
अब त्यसमा चाहिँ नेपाली काङ्ग्रेसले अहिलेको उपमहानगरको हेर्ने नि उपमहानगरको नेतृत्व काङ्ग्रेसले कहीँ पनि गरेको छैन। अधिकांश ठाउँमा एमालेका र एउटा नेपालगञ्जमा चाहिँ राप्रपा र उपसभापति अथवा उपप्रमुख चाहिँ काङ्ग्रेसको छ। अब तपाईँहरूको रणनीति के हो? अब यी चारवटा उपमहानगर मात्रै होइन, 109 छ, तर चर्चामा रहेका यी प्रमुख सहरहरू, क्षेत्रहरूको नेतृत्व काङ्ग्रेसले गर्छ। अब
अब एउटा कुरा त के भने अब ठुलो पार्टी भएका नाताले र अत्यधिक मतदाता वास्तवमा नेपाली काङ्ग्रेसकै रहेका कारणले केही झिनो मतान्तरले हामी चाहिँ वास्तवमा पराजित भएका छौँ। त्यसकारण अब गठबन्धन गर्दै गर्दा पनि मलाई लाग्छ चाहिँ अहिले भर्खरै भागबन्डाको कुरा यो र ऊ यो भनिहाल्ने अवस्था चाहिँ देखिन्न। तर अब जति सक्यो बढी अब काङ्ग्रेसले आफ्ना जिम्मेवार साथीहरूलाई चाहिँ यहाँ प्रस्तुत गर्ने र चाहिँ काङ्ग्रेसकै पक्षमा चाहिँ अब धेरै साथीहरूलाई अब जिताउने यो पछिल्लो रणनीति वास्तवमा चाहिँ त्यही हो। र जहाँसम्म तपाईँले कुरा गर्नु उम्मेदवार चयनको कुरा पनि थोरै गर्नुभएको छ र उम्मेदवार चयनको विषयमा हाम्रो अहिलेको विधान वास्तवमा चाहिँ प्रष्ट छ।
यसमा धेरै कुरा, किनभनेदेखि न त चाहिँ हामी चाहिँ तल्लो तहमा हस्तक्षेप प्रदेशले चाहिँ गर्न सक्छ, न त चाहिँ प्रदेशको अधिकारलाई वास्तवमा माथि केन्द्रले चाहिँ हस्तक्षेप गर्ने कुरालाई हामी स्वीकार गर्छौँ। यो दुईटै कुरा स्वीकार्न सकिँदैन। एकातिर चाहिँ तल्ला जिल्लाको अधिकार, क्षेत्र र चाहिँ प्रदेश हुँदै गाउँ तहसम्मको अधिकारलाई प्रदेशले वास्तवमा चाहिँ खिच्ने कुरा पनि गर्नु हुँदैन, यो आफैमा चाहिँ अनुपयुक्त हुन्छ। र हाम्रा केही अधिकारहरू वास्तवमा विधानको व्यवस्था गरिएको छ प्रदेशको अधिकार, त्यसलाई पनि केन्द्रले वास्तवमा त्यसलाई चाहिँ लिन मिल्दैन। त्यसकारण सबै अहिलेको विधान वास्तवमा चाहिँ प्रष्ट छ, हामीले बनाएको विधान अहिले के भनेदेखि सबै तहका सबै चाहिँ हाम्रो जुन चाहिँ सङ्गठनको जुन चाहिँ संरचना छ यसलाई चाहिँ स्पष्ट रूपमा चाहिँ विधान बोलेका कारणले मलाई लाग्छ चाहिँ यसमा कुनै किसिमको विवाद हुने मैले चाहिँ देख्दिनँ।
भनेपछि जस्तो कतिपय सन्दर्भमा अघिल्लो निर्वाचनहरूमा पनि के देखिएको थियो भन्दा हरेक जसो पार्टीमा, त्यो काँग्रेसमा मात्रै होइन कि नेताको नजिक भएकाहरूले टिकट पाउने, अघि पछि गर्ने, टिकट लिनलाई चाहिँ नेताको घरमा पुग्नुपर्ने, त्यो परिस्थिति अहिले आउँछ कि आउँदैन?
अब तपाईँले भनिहाल्नुभयो यसलाई वास्तवमा यो सुन्नुहोस् न, अब काङ्ग्रेसले वास्तवमा यही कुरालाई चाहिँ तोड्न खोजेका छौँ हामी, दक्षताको आधारमा जनतासँग चाहिँ वास्तवमा अहिले अब हामीले भनिसक्यौँ जो वास्तवमा चाहिँ नेतामुखी होइन, अब चाहिँ वास्तवमा चाहिँ विकासमुखी, नेतृत्वमुखी होइन, अब वास्तवमा चाहिँ जनमुखी, तल्लो तहको कार्यकर्तासँग वास्तवमा चाहिँ जो टचमा छ, जनताका हरेक सुख दुःखमा वास्तवमा जो सहभागी छ निरन्तर रूपमा, त्यसले वास्तवमा चाहिँ पार्टीको टिकट पाउनुपर्छ। मैले भनिसकेँ एउटा कुरा त जित्ने जनताको चाहिँ वास्तवमा चाहिँ जनप्रिय लिडरलाई हामीले चाहिँ स्थापित गर्ने र त्यति मात्रै होइन, हामीले वास्तवमा योग्यताको आधारमा, क्षमताको आधारमा र चाहिँ हामीले भनेका छौँ योगदान वास्तवमा नेपाली काँग्रेस वास्तवमा निकै पुरानो पार्टी, ठुलो पार्टी पनि हो। योसँग वास्तवमा चाहिँ व्यक्तिगत रूपमा धेरैको साथीहरूको चाहिँ इतिहास जोडिएको छ। ती साथीहरूलाई निरपेक्ष बाहिर राखेर हामीले केवल चाहिँ निर्वाचनमा होमिँदाखेरि त्यसको परिणाम राम्रो आउँदैन। त्यसकारण योगदानको आधारमा, योग्यताको आधारमा, दक्षता र क्षमता र जनप्रियताको आधारमा वास्तवमा चाहिँ हामीले चाहिँ यो
योगदान मापदण्ड बनाउनु भयो।
मापदण्ड एउटा चाहिँ साथीहरूको चाहिँ छनौट गर्नुहोस् भनेर परिपत्र हामीले जिल्ला तहमा चाहिँ गरेका छौँ।
तर नि यो मापदण्ड त तय गर्दै गर्दाखेरिमा अब यहाँहरूले त त्यो राम्रो आशयका साथै मापदण्ड बनाउनु भएको छ। अहिले पछिल्लो समयमा योगदान केलाई मान्ने भन्दाखेरिमा पार्टीलाई चुनावमा कसले धेरै पैसा दिन्छ त्यो योगदानको एउटा आधार बनाइयो भन्ने गुनासो छ कि
होइन होइन, त्यो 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 होइन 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 हुँदैन होइन। त्यो अब एउटा कुरा हजुरले के बुझ्नुहोस् भने अब नेताको चाहिँ दैलोमा पुग्ने मान्छे, नेताको चाकरी गर्ने मान्छेका दिन गए, यति कुरा बुझ्नुहोस्। अब चाहिँ नेताको चाकरी गर्ने होइन, अब जनताको बिचमा चाहिँ जाने कार्यकर्ताले चाहिँ टिकट पाउँछ।
त्यस्तो होला र भने नेपालको राजनीतिमा त्यो सम्भव छ र?
हुन्छ हुन्छ, किनभनेदेखि ठिक छ, भले हिजोका दिनमा चाहिँ त्यो भएन होला, मैले चाहिँ स्वीकार गर्छु, तर अब चाहिँ वास्तवमा काँग्रेस पार्टीको चाहिँ यत्रो इतिहास बोकेको पार्टी, एकपटक मैले चाहिँ सम्झाउँ तपाईँलाई, हरेक अप्ठ्यारो घडीमा वास्तवमा चाहिँ यो मुलुकको नेतृत्व काँग्रेसले गरेको छ। मलाई भन्न दिनुहोस्, जस्तै चाहिँ तपाईँको हरेक परिवर्तनको नेतृत्व काँग्रेसले गरेको छ, कुनै दलले चाहिँ गरेको छ? एकपटक हामीले चाहिँ देशमा वास्तवमा चाहिँ धेरै दल अहिले चाहिँ तपाईँले देख्नु भएको छ, तर चाहिँ अप्ठ्यारो बेलामा यो अप्ठ्यारोको गाँठो फुकाउने चाहिँ कुन पार्टी हो त? चाहे संविधान निर्माणको कुरा गर्नुहोस्, चाहे चाहिँ 46 सालको कुरा गर्नुहोस्, चाहे 62 63को कुरा गर्नुहोस्, हरेक बेलामा वास्तवमा चाहिँ काँग्रेसको जुन अपरिहार्यता चाहिँ मुलुकमा चाहिँ देखिएको छ। हिजो गिरिजाप्रसाद कोइरालाले भन्दै हुनुहुन्थ्यो संसद पुनर्स्थापनाको कुरा कुनै बेला गर्दै गर्दा सबले चाहिँ बेकुफ बनाउँथे, यो असम्भव कुरा चाहिँ गिरिजाले बोल्दै हिँडेको छ भन्थे, तर चाहिँ गिरिजाले संसद पुनर्स्थापना त गरेरै छोडे त। हिजो चाहिँ संविधानको कुरा गर्दा चार चारवटा प्रधानमन्त्री लगातार भइरहँदा नबनेको सुशील कोइरालाको पालामा बने होइन। संविधान बनाएरै छोड्छु सुशील कोइरालाले भन्नुभयो।
त्यो सम्यक पनि भन्नु पर्यो त, कम्युनिस्टहरूले गर्न सकेनन् त्यस कारणले काङ्ग्रेसले नेतृत्व गर्यो भन्छ नि त।
सुन्नु होइन, नो नो, यसलाई संयोगको कुरा मान्नु, एउटा दुईटा कुरा संयोग हुन सक्छ, तर चाहिँ सबै कुरा हुन सक्दैन। विनोदजी, यसरी यसलाई चाहिँ यो ढङ्गले बुझिदिनुहुन्न। प्रचण्डले बनाउन नसक्ने, बाबुराम भट्टराईले बनाउन नसक्ने, माधव र चाहिँ झलनाथले बनाउन नसक्दै गर्दा सुशील कोइरालाले बनाउने कुरा संयोग हुन सक्छ, यो होइन, यो चाहिँ संयोग होइन। हाम्रो बिचको जुन चाहिँ संयमता छ, नेपाली काङ्ग्रेसले वास्तवमा हरेक निर्णयहरू संयम भएर एउटा चाहिँ जिम्मेवारपूर्ण तरिकाले चाहिँ नेपाली काङ्ग्रेस अगाडि बढेका कारण मैले अहिले भन्दै थिएँ तपाईँको चाहिँ संविधान जारी गरेर छोड्छु भनेर सुशील कोइराला कति अप्ठ्यारो बेला थियो भन्नुहोस् त। इन्डियासँगका सम्बन्ध हरेक कुरालाई त्यो अप्ठ्यारोलाई चिरेर संविधान दिने कुरा चाहिँ कम गाह्रो थियो।
र हामीले वास्तवमा हिजोको दिनमा यही संविधानलाई कार्यान्वयन गर्ने कुरामा वास्तवमा धेरैमा चाहिँ संशय थियो। तपाईँलाई कतिको थाहा छ यो चाहिँ वास्तवमा स्थानीय तहको निर्वाचन हुँदैन कि, प्रदेश र चाहिँ सङ्घीय निर्वाचन हुँदैन कि भन्ने कुराको चाहिँ संशय।
हुँदैन कि भन्ने थियो हो।
तर त्यति बेला शेरबहादुर देउवाले भन्नुभयो यो संविधान कार्यान्वयन गरेर छोड्छु भनेर भन्नुभयो। आखिर संविधान कार्यान्वयन गरेर छोड्यो। भले हामी चाहिँ पराजित भए होला धेरै ठाउँमा, यसको कुनै प्रभाव छैन। हेर्नुहोस्, मलाई लाग्छ चाहिँ गिरिजाप्रसाद कोइरालाले कुनै बेला चाहिँ भन्नुभएको थियो 64 सालको निर्वाचन हुँदै गर्दा अहिले निर्वाचन यदि भएन भने धेरै साथीहरूले उहाँलाई भन्दै गर्थे कि यो निर्वाचन गर्नु हुँदैन, हाम्रो लागि वास्तवमा चाहिँ उपयुक्त छैन, हाम्रो पक्षमा आउँदैन रिजल्ट भन्दै गर्दा पनि उहाँले अहिले चाहिँ यो निर्वाचन हुँदै गर्दा काङ्ग्रेसले हार्ला, तर यो निर्वाचन यदि भएन भनेदेखि देशले हार्छ, यो निर्वाचन भएन भने प्रजातन्त्रले हार्छ, यो निर्वाचन भएन भने जनताले चाहिँ हार्छन् भनेर चाहिँ जबरजस्त गरिएको निर्वाचन थियो। भले हामी चाहिँ पराजित भयौँ, तर निर्वाचन त एउटा चाहिँ आवधिक प्रक्रिया हो नि। त्यस कारण मैले के भन्दैछु भने, सुन्नुहोस्, मैले के भन्दैछु भने अहिले वास्तवमा चाहिँ जे कुरा आइराखेको छ नि, संविधान कार्यान्वयन हुन्न भने, तर शेरबहादुर देउवाले कार्यान्वयन गराए।
भनेपछि अहिले पनि जस्तो नि श्रेष्ठज्यू, अहिले पनि संशय छ है फेरि।
हिजो प्रतिपक्षमा रहँदाखेरि एमसिसीका बारेमा शेरबहादुर दाइले स्पष्ट कुरा राखे होइन, तपाईँले सुन्नुभएको छ, तपाईँको मिडियाबाट बुझिरहेको छ। हामी प्रतिपक्षमा थियौँ, तर चाहिँ अहिले वास्तवमा हामी सत्तामा छौँ, एमसिसी म पारित गर्छु भनेर हिजो बोल्नुभयो।
तर अहिले त एमसिसी पारित भएपछि काङ्ग्रेसलाई अप्ठ्यारो छ पनि भन्छन् नि त।
आज चाहिँ सत्तामा गइसकेपछि फेरि एमसिसी पारित गर्नका लागि यसको नेतृत्व वास्तवमा चाहिँ हाम्रो शेरबहादुर दाइले गर्नुभयो, पार्टी सभापतिले गर्नुभयो। यसले के बताउँछ भनेर भन्नु, काङ्ग्रेस वास्तवमा जे कुरा बोल्छ त्यो चाहिँ गर्छ, जे कुरा चाहिँ गर्छ त्यही कुरा बोल्छ। सत्तामा हुँदा एउटा कुरा, प्रतिपक्षमा एउटा कुरा, कुर्सीमा रहँदा एउटा कुरा, बाहिर हुँदा एउटा कुरा, काङ्ग्रेस चाहिँ बोल्दैन। तपाईँले सुनिराख्नु भएको छ अहिले चाहिँ नेकपा एमालेका कुरा, तपाईँले सुनिराख्नु भएको छ एकीकृत लगायत चाहिँ तपाईँको चाहिँ माओवादीका कुरा, सबै कुरा तपाईँले सुनिराख्नु भएको छ। तर यिनीहरूले वास्तवमा चाहिँ जुन किसिमको दैत्य चरित्र चाहिँ देखाएका छन्, सत्तामा हुँदा एउटा कुरा गर्ने, प्रतिपक्षमा हुँदा एउटा कुरा गर्ने, बाहिर हुँदा एउटा कुरा गर्ने, भित्र हुँदा, यो चाहिँ वास्तवमा कुनै जिम्मेवार राजनीतिक दललाई सुहाउँछ? त्यस कारण नेपाली काङ्ग्रेसले कहिले पनि चाहिँ यो गर्दैन। त्यस कारण वास्तवमा चाहिँ काङ्ग्रेस जनताको बिचमा चाहिँ अहिलेसम्म चाहिँ जीवन्त छ।
अब जस्तो स्थानीय तहको निर्वाचनमा एमसिसी को विषयले प्रभाव पार्दैन काङ्ग्रेसलाई
काङ्ग्रेसलाई त्यही कारणले सम्मान पार्छ, राम्रो मत ल्याउँछ। यही कारणले
भनेको, त्यो प्रभाव भनेको चाहिँ राम्रो मत।
राम्रो राम्रो निकै राम्रो जिम्मेवारपूर्ण तरिकाले चाहिँ पार्टी सभापतिले भूमिका निर्वाह, गठबन्धनलाई पनि चाहिँ जोगाए, एमसिसी पनि पास गराए। गठबन्धनलाई जोगाउनु अहिलेको चाहिँ आवश्यकता थियो, एमसिसी पास गर्नु वास्तवमा चाहिँ अपरिहार्यता, किनभनेदेखि हाम्रो देश वास्तवमा चाहिँ गरिब देश, समृद्धिका चाहिँ धेरै ढोकाहरू वास्तवमा अझै खोल्न चाहिँ बाँकी छ। तपाईँ चाहिँ आजभन्दा 24 वर्ष अगाडि अरुण तेस्रोको कुरा चाहिँ सुनिराख्नु भएको छ। धेरै ठुल्ठुला परियोजनाहरू आउँदै गर्दा वास्तवमा धेरै विवादहरू, तर चाहिँ हामीले काङ्ग्रेसले वास्तवमा चाहिँ भोट घट्ला कि बढ्ला भन्ने आधारमा कहिले पनि चाहिँ डिसिसन गरेको छैन। त्यसको पछिल्लो दृष्टान्त वास्तवमा चाहिँ एमसिसी प्रकरण हो। हामीलाई मलाई लाग्छ
अब त्यो 55 अर्बले मुलुक बन्ने हो र भने के 55 अर्बले मुलुक बन्छ र?
तपाईँले चाहिँ जे भनिराख्नु त्यो पैसाले बन्ने होइन, तर चाहिँ यति ठुलो चाहिँ झन्डै 350 किलोमिटर चाहिँ तपाईँको चाहिँ विद्युत प्रसारण लाइन यही लुम्बिनी प्रदेशको बुटोलसम्म चाहिँ तपाईँको चाहिँ आउने प्रसारण लाइन हेटौडा हुँदै चाहिँ यहाँसम्म आउने रातामाटे हुँदै भनेपछि यो प्रसारण लाइनले वास्तवमा चाहिँ यहाँको औद्योगिक विकास हुन्छ कि हुन्न, यहाँका चाहिँ बेरोजगार युवाहरूले रोजगारी पाउँछन् कि पाउँदैन? त्यस कारण मुलुक समृद्ध केवल कुराले मात्र हुन्छ, केवल चाहिँ भाषणले मात्र चाहिँ मुलुक समृद्ध हुन्छ? ऐन मौकामा चाहिँ डिसिजन गर्न नसक्ने राजनीतिक दल के का लागि भन्नुहोस् त? त्यसकारण म त भन्छु के भनेदेखि अहिले वास्तवमा जे भइरहेछ, एमसिसीलाई जनताको बिचमा जुन किसिमको भ्रम चाहिँ छरिएको छ, यो भ्रमलाई चाहिँ चिर्न जरुरी छ। जनताले वास्तवमा आज बुझ्ने, भोलि बुझ्ने, पर्सि बुझ्ने कि फेरि 24-25 वर्ष पछि चाहिँ अरू तेस्रो बुझे जस्तो गरेर बुझ्ने भन्नुहोस् त। त्यस कारण मेरो भनाइ के भनेदेखि अहिले भलै चाहिँ जनताको बिचमा एमसिसी भन्दा बित्तिकै अमेरिकाको सैन्य गठबन्धनसँग, सैन्य सम्बन्धसँग सामरिक महत्त्व राख्छ भन्ने कुरा चाहिँ बुझ, यो नो, यो होइन, यो होइन।
आइपी हो, सैनिक गठबन्धनको एउटा अङ्ग हो भन्ने हिसाबले चाहिँ व्याख्या विश्लेषण भइरहेछ।
यो वास्तवमा चाहिँ तपाईँ हामीले जस्ता गरिब देशहरूले मागेको एउटा चाहिँ वास्तवमा चाहिँ गरिब देशहरूले विकसित देशहरूसँग हाम्रो समृद्धिका लागि तिमीले के गर्न सक्छौ भनेर भनिसकेपछि आएको एउटा चाहिँ प्याकेज प्रोग्राम हो। यो नेपालमा मात्र चाहिँ होइन, अहिले 49वटा देशमा चाहिँ लागू भइराखेका छन्। तपाईँलाई चाहिँ थाहा छ, कैयौँ देशमा लागू भएको छ, कैयौँ ठाउँमा भएन होला। तर वास्तवमा चाहिँ एमसिसीकै कारणले कुन देशमा चाहिँ सैनिक हस्तक्षेप भएको छ, मलाई एउटा मात्र देश भनिदिनुहोस् त। आज अमेरिकाले चाहिँ सैनिक हस्तक्षेप गरेका कैयौँ मुलुकहरू चाहिँ छन् संसारमा, तर के त्यहाँ एमसिसी लागू भएका कारणले चाहिँ सैनिक पस्या हो? यो बेकार कुरा हो।
नेपाल चाहिँ चीन र भारतको बीचमा रहेको यो सामरिक महत्त्वको देश भएको हिसाबले चीनसँग अमेरिकाको जुन खालको प्रतिस्पर्धा छ त्यसलाई कुनै न कुनै रूपमा यो एमसिसी मार्फत उपयोग गर्न चाहन्छ भन्ने जुन आशंका छ नि, त्यो के त्यो आशंका नगर्ने?
त्यसकारण मेरो एउटा कुरा, यसलाई हामीले चाहिँ के कुरा बुझ्नु जरुरी छ भने यो सामरिक महत्त्व आफ्नो ठाउँमा चाहिँ छँदैछ, तर यो दुई देशको बिचमा रहेको चाहिँ नेपालले कि हामी सधैँभरि चाहिँ यस्तै गरिबै भएर चाहिँ रहिरहने हो?
अनि सहयोगै लिएर मात्रै धनी हुने त, सहयोग नलिएर धनी हुन सकिँदैन।
अनि हामी वास्तवमा चाहिँ संसारको कुन, मैले हजुरलाई चाहिँ भनौँ, संसारको कुन मुलुक छ विकसित मुलुक, कुन मुलुक छ विकासोन्मुख मुलुक, कुन मुलुक छ चाहिँ गरिब मुलुक जसले चाहिँ बाह्य ऋण नलिएको होस्, बाह्य ग्रान्ट सहयोग चाहिँ नलिएको होस्, कुन मुलुक छ भन्नुहोस् त? त्यस कारण नेपालले लिने कुरा यो कुनै पनि अनौठो कुरा होइन। हेर्नुहोस्, यसभन्दा अझै चाहिँ चरम खालका चाहिँ वास्तवमा चाहिँ हामीले सम्झौता गरेर पनि हामीले चाहिँ ऋण लिएको कुरा छ। यो फिर्ता दिन नपर्ने चाहिँ सहयोग हो यो। त्यसकारण मलाई लाग्छ के भनेदेखि यो सहयोगका कारणले अमेरिकासँगको हाम्रो चाहिँ सम्बन्ध केही सुमधुर होला, पश्चिमा मुलुकहरू युरोपसँगको के सम्बन्ध हाम्रो सुमधुर होला। यो सुमधुर हुँदै गर्दा यसको घाटा चाहिँ के छ? अमेरिकाको प्रभाव नेपालमा नपरोस् भन्ने उद्देश्यका लागि कसैले चाहिँ यो ऋणको, यो सहयोगको वास्तवमा चाहिँ विरोध गर्छ भनेदेखि हामीले के गर्न सक्छौँ? त्यसकारण मलाई लाग्छ चाहिँ अमेरिकाले मात्र होइन, चाइनाले सहयोग गरे पनि चाहिँ स्वीकार्य छ, बेलायतले गरे पनि स्वीकार्य छ, इन्डियाले गरे पनि स्वीकार्य छ। तर वास्तवमा चाहिँ यो ऋण होइन, यो वास्तवमा चाहिँ फिर्ता दिनुपर्ने होइन, यो चाहिँ अनुदान हो। यो अनुदानको रकमलाई सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अनुदान सहयोगलाई वास्तवमा भरपुर रूपमा चाहिँ उपयोग गर्नुपर्छ नेपाली जनताले।
भनेपछि यसले चाहिँ राम्रो गर्छ भन्ने तपाईँको धारणा काङ्ग्रेसको।
हाम्रो समृद्धिका लागि वास्तवमा चाहिँ यो परियोजना एउटा चाहिँ कोसे ढुङ्गा साबित हुन्छ। र मैले तपाईँको चाहिँ यो टेलिभिजनबाट म के भनौँ भने लुम्बिनी प्रदेश त अझै बढी चाहिँ प्रभावित हुन्छ। हामीले चाहिँ तपाईँको चाहिँ चन्द्रौतादेखि भाडुवाङसँगको मोटर बाटो यही हाम्रो चाहिँ प्रदेशभित्र पर्छ। हाम्रो चाहिँ झन्डै 110 किलोमिटर मोटर बाटो 8 लेनको चाहिँ बन्दैछ। यसले वास्तवमा चाहिँ बुटोलमा जसरी चाहिँ बाहिरबाट एउटा चाहिँ हाइवे, यो सडक राजमार्ग हो, यो सडक हाइवे हो यो, त्यस्तै जस्तै विद्युतको राजमार्ग वास्तवमा चाहिँ देशभरि जहाँ उत्पादन भए पनि एकपटक बुटोल भएर चाहिँ इन्डियातिर जाने विद्युतको जुन चाहिँ राजमार्ग बन्दैछ, आउँदैछ, यो राजमार्ग आउने कुराले वास्तवमा चाहिँ लुम्बिनी प्रदेशको विकास समृद्धिको ढोका खोल्दैन, सिङ्गो मुलुकको चाहिँ समृद्धिको ढोका खोल्दैन, हाम्रा हजारौँ हजार युवाहरूले चाहिँ रोजगारी प्राप्त गर्दैनन्। अनि चाहिँ अनावश्यक रूपमा चाहिँ विरोध मात्रै गर्ने, अनि हामी चाहिँ 20 वर्ष 25 वर्षपछि गएर बल्ल चाहिँ त्यति बेला गरेको विरोध चाहिँ बेकार रहेछ भनेर फेरि चाहिँ सतजल जस्तै चाहिँ तपाईँको चाहिँ अरुण तेस्रो चाहिँ इन्डियाको एउटा चाहिँ सामान्य कम्पनीलाई चाहिँ काम गर्न चाहिँ अनुमति दिए होइन यो केपी ओलीको पालामा।
पछुताउने।
त्यसकारण मैले आग्रह गर्न चाहन्छु, यो पछि गएर चाहिँ हामी पछुताउने कुरा भन्दा अगाडि नै हामीले वास्तवमा चाहिँ विकासका लागि, समृद्धिका लागि केही विवादहरू चाहिँ होला, धेरै चाहिँ बुझ्न चाहिँ मान्छेलाई चाहिँ गाह्रो होला, तर चाहिँ सत्य कुरा एक दिन उजागर हुन्छ। जसरी चाहिँ अरुण तेस्रो चाहिँ उजागर भयो, जस्तै चाहिँ विप्पा चाहिँ तपाईँको चाहिँ अन्तत चाहिँ बुझियो, जस्तै तपाईँलाई चाहिँ थाहा छ भ्याटको बारेमा चाहिँ कति ठुलो विरोध भएको थियो देशभरि भन्नुहोस् त, अनि चाहिँ अन्तत चाहिँ भ्याट ठिकै बेठिक अहिले सोध्नुहोस् अर्थशास्त्रीहरूलाई, सोध्नुहोस्।
अब जस्तो नि
त्यस कारण मेरो एउटै कुरा के हो भनेदेखि यो पछि गएर चाहिँ पछुताउने कुरा भन्दा अहिले नै वास्तवमा केही रिस्क लिन सक्नुपर्छ नेतृत्वमा। शेरबहादुर देउवाले चाहिँ त्यो क्षमता चाहिँ प्रदर्शन गरेका छन्, नेपाली काङ्ग्रेसले त्यो क्षमता प्रदर्शन गरेको छ।
तर व्याख्यात्मक घोषणासहित पारित भयो नि त, काङ्ग्रेसले भने जस्तो हुबहु त भएन,
व्याख्यात्मक त्यो छोड्नुहोस्, व्याख्यात्मक वास्तवमा चाहिँ हेर्नुहोस् कैयौँ कुराहरू चाहिँ यो शब्दका कुराहरू छन्, कुरा उनै हुन्, त्यसमा नयाँ कुरा चाहिँ केही पनि छैन।
तर 30 दिनभित्रमा हामी खारेज गर्न सक्छौँ भनेर
त्यसमा मूल कपी चाहिँ जे छ त्यो वास्तवमा चाहिँ त्यही नै हो, तर त्यसभित्र भइएका कुराहरूलाई व्याख्या जसलाई चाहिँ बुझ्न अलि सरल ढङ्गले बुझाउने किसिमको चाहिँ व्याख्या हो त्यो।
भनेको त्यो व्याख्यात्मकको अर्थ छैन। भनेपछि त्यो
त्यसकारण यसमा कुनै किसिमको चाहिँ हामी भ्रममा नपरौँ, यो चाहिँ गलत छ।
भनेको व्याख्यात्मक न घोषणा पनि जरुरी थिएन, त्यतिकै पारित गरे भए नि।
अब साथीहरूलाई चाहिँ त्यो आवश्यक ठान्नु हो उहाँहरूले, त्यस कारण व्याख्यात्मक भन्ने शब्द चाहिँ ल्याइयो र चाहिँ वास्तवमा के भनेदेखि मूल कपी जे हो त्यही नै हो, त्यही ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ। र चाहिँ अब गलत ढङ्गले देशका विरुद्धमा जुन किसिमका राष्ट्रघात, जुन किसिमका चाहिँ स्वाधीनतामाथि चाहिँ अब चाहिँ ऊ आउने कुरा, यो सब बेकार कुरा।
अब जस्तो अहिले नेपालमा सामाजिक सञ्जालमा हेर्ने हो भने आफ्नो देश आफैले बनाए हुन्थ्यो भन्ने भनेको हाम्रा नेताहरूले यो देशलाई बनाए हुन्थ्यो भन्ने आशयका प्रतिक्रियाहरू आउँछन् क्या।
यसलाई यस्तो छ कि यसलाई यसरी बुझौँ कि विनोदजी, यो चाहिँ आदर्शका कुराले चिउरा भिज्दैन। हेर्नुहोस्, चिउरा भिज्न कि दुधै चाहिन्छ कि पानी चाहिन्छ भनेर भन्छ नि, आदर्शका कुराले भन्छ। मुलुक चाहिँ वास्तवमा कति मिठो कुरा, देश आफ्नै। अनि दिनमा चाहिँ तपाईँको चाहिँ 1200 देखि 1500 युवाहरू किन चाहिँ अरबको खाडीमा चाहिँ जाँदैछन्?
त्यही त भनेको त्यो रोक्न पर्यो नि त, नेताहरूले रोक्नु पर्दैन, काङ्ग्रेसले नेतृत्वको सरकारले उजागर गर्नु पर्दैन।
त्यसै यस्तो सुन्नुहोस् न, यसलाई चाहिँ के गर्ने, यसलाई गर्ने, सुन्नुहोस्, यसलाई गर्ने के हो भनेर भन्नुहुन्छ भनेदेखि यस्तै यस्तै ठुला ठुला विकास परियोजनाहरूको चाहिँ विरोध गर्ने, बहुराष्ट्रिय कम्पनीहरूलाई देशभित्र छिर्नै नदिने, अनि चाहिँ हामीले चाहिँ ठुला ठुला चाहिँ आदर्शका कुरा गरेर मुलुक चाहिँ बन्छ। आज वास्तवमा हाम्रो देश तपाईँले चाहिँ कल्पना गर्नुहोस्, हामीसँग स्वतन्त्र भएका मुलुकहरू आज कहाँ पुगिसक्यो भन्नुहोस् त। चाहे त्यो इन्डिया भन्नुहोस्, पाकिस्तान भन्नुहोस्, बङ्गला, अरू अरू देश भन्नुहोस्, कोरिया र चाहिँ सिङ्गापुरका कुरा चाहिँ हामी गर्छौँ। तपाईँ चाहिँ अरबियन कन्ट्रीको बारेमा हामी चाहिँ कुरा गर्छौँ, तर चाहिँ एउटा चाहिँ कोरिया बनाउन सक्ने नेपाली, आज वास्तवमा चाहिँ सिङ्गापुर र चाहिँ हङकङ मलेसिया चाहिँ बनाउन सक्ने नेपालीहरू आज चाहिँ वास्तवमा किन चाहिँ हाम्रो देश कैयौँ कुराहरू वास्तवमा हाम्रो राजनीतिको कारण, हाम्रा नेताहरूको दूरदर्शितामा चाहिँ कमीका कारणले हामी वास्तवमा चाहिँ आज पिछौटे, अझ पनि चाहिँ गरिब। हाम्रा शैक्षिक जनशक्ति चाहिँ युरोपमा गएको छ, अमेरिकामा गएको छ, बेलायतमा गएको छ। अनि चाहिँ वास्तवमा चाहिँ सबल र सक्षम जनशक्ति आज संसारमा सबैभन्दा सस्तो श्रम यदि कसैले बेचेको छ भने त्यो चाहिँ नेपालले बेचेको छ।
त्यही त, त्यो रोक्नतर्फ नेतृत्वहरू चुके।
मेरो भनाइ त्यो रोक्नतर्फ वास्तवमा यस्तै किसिमका बहुराष्ट्रिय कम्पनीहरू, यस्तै ठुला ठुला विकास परियोजनालाई हामीले चाहिँ भित्रायौँ भने मलाई लाग्छ हाम्रो बेरोजगारीको जुन समस्या छ यसलाई घटाउन सकिन्छ। विदेशमा रहेको जुन चाहिँ दक्ष जनशक्ति छ, अहिले कैयौँ साथीहरू विदेशमा रहेकाले चाहिँ अरबमा गएर उसले चाहिँ काम मात्र गरेको छैन, उसले सिप पनि त सिकेको छ। मलेसियामा गएर भेडा मात्रै चराएको छैन, भेडा चराउने सिप पनि त उसले आर्जन गरेको छ। त्यस कारण मेरो भनाइ पनि यी सबै साथीहरूलाई बाहिर रहेका जुन चाहिँ जनशक्ति छ, यो जनशक्तिलाई अब देशभित्र ल्याउने खालको वातावरण बनाउनुपर्छ।
त्यही त भनेको त्यो सिपलाई प्रयोग गर्न पाइएन भन्ने कुरा आएको छ क्या ती युवाहरूको नेपालमा आएर।
अब हामीले बनाउनु पर्छ। त्यस कारण मलाई लाग्छ क्रमशः त्यो यस्तो यो आजको भोलि चाहिँ बन्ने विषय पनि होइन हेर्नुहोस्।
अब यो 5 वर्षमा त बनेन।
त्यस कारण यसलाई क्रमशः अब वास्तवमा चाहिँ विकासको गतिमा अगाडि बढ्दै गर्दा अब हाम्रो जस्तो गरिब देश तपाईँलाई चाहिँ थाहा छ, हाम्रो मात्रै प्रभावको कुरा छैन। छिमेकी मुलुकमा हुने हरेक घटना परिघटनाले नेपाल वास्तवमा चाहिँ जस्तै एउटा युक्रेन र चाहिँ रुसको बिचमा अहिले लडाइँ भइरहेछ, त्यो लडाइँको प्रभाव वास्तवमा के दुई देशलाई मात्र प्रभाव छ? राष्ट्रिय अर्थतन्त्र अन्तर्राष्ट्रिय अर्थतन्त्रको कुरा गर्नुहुन्छ भनेदेखि हाम्रो देशमा चाहिँ महँगी, खास गरेर चाहिँ एउटै चाहिँ त्यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिले सम्पूर्ण कुरालाई चाहिँ प्रभाव पार्छ।
कति आकाश यो आकाश यो।
त्यस कारण मैले के भन्न खोजिरहेको छु भने नेपालमा वास्तवमा यो कोरोनाको उत्पत्ति हाम्रो देशभित्र भएको त होइन नि। त्यसकारण संसारमा हुने हरेक घटनाको चाहिँ प्रभाव हाम्रो जस्तो चाहिँ गरिब देशमा चाहिँ पर्छ। त्यसकारण मैले के भन्छु भने हामी वास्तवमा हामीले आफै चाहिँ स्वाधीन हुने कुरा, आफै चाहिँ आत्मनिर्भर हुने कुरा, हामी स्वाभिमानी बन्ने कुरा आफ्नो ठाउँमा चाहिँ ठिक कुरा हो। तर वास्तवमा चाहिँ एकैपटक हुँदैन यो। क्रमशः यस्तै यस्तै कार्यक्रमहरू, यस्तै यस्तै विकास परियोजनाहरूलाई हामीले भित्रायौँ भनेदेखि अब मलाई लाग्छ चाहिँ गर्न सकिन्छ, नसकिने कुरै केही छ।
अब अहिले तपाईँले अघि भनिहाल्नुभयो महँगीको कुरा, अहिले चाहिँ अब त्यो पेट्रोलको मूल्यको सन्दर्भमा त युक्रेन र रुस बिचको लडाइँको एउटा त्यसले पनि भूमिका खेल्यो होला। अहिले हरेक जसो वस्तु खाने तेलको मूल्य बढेको छ, चामलको बढेको छ, आम जनतासँग जोडिएको हरेक चिजहरूको खाद्य वस्तुदेखि लिएर हरेक चिजको मूल्य बढ्यो। यो विषयमा राजनैतिक दलहरूको ध्यान पुगेको छ? अब एउटा गरिब किसान वा कसरी चाहिँ जीवन धान्ने होला भन्ने चिन्ता सुरु भयो कि अहिले?
अब यसलाई यस्तो छ विनोदजी, गाह्रो छ, यो पुगेको छैन, वास्तवमा पुग्नुपर्छ। मेरो पनि चाहिँ यो आग्रह छ, किनभनेदेखि राष्ट्रिय उत्पादनलाई हामीले चाहिँ जोड दिएनौँ भने देश वास्तवमा चाहिँ गरिब हुन्छ, यसमा कुनै शङ्का छैन। हामीले हजारौँ वस्तुहरू चाहिँ वास्तवमा निर्यात गरौँला, सयौँ वस्तुहरू हामी चाहिँ निर्यात गरौँला, तर हामीले निर्यात गरेको सबै मूल्य चाहिँ जोड्दा हामीले वास्तवमा पेट्रोलियम पदार्थ एउटै मात्र वस्तु पनि हामी चाहिँ आयात गर्न पुग्दैन, एक चिजलाई पनि पुग्दैन।
हजुर।
कल्पना गर्नुहोस्, हामी चाहिँ वास्तवमा चाहिँ कति परनिर्भर छ। हाम्रो देश वास्तवमा पछिल्लो पटक व्यापार घाटा दिन प्रतिदिन चाहिँ बढ्दो छ। यो व्यापार घाटालाई घटाउन हामीले चाहिँ सकेनौँ, हामीले चाहिँ राष्ट्रिय उत्पादनलाई हामीले चाहिँ जोड दिन सकेनौँ भनेदेखि देश वास्तवमा चाहिँ कमजोर हुन्छ, यसमा कुनै किसिमको केही सन्देह छैन।
भनेपछि अहिले चाहिँ बढी नै त्यो सङ्कटको घडीमा छौँ हामी,
र मलाई लाग्छ नेताहरूको हाम्रो वास्तवमा जहिले पनि के भन्यो सधैँभरि सङ्क्रमण जस्तो मान्छु कि विनुजी मैले मुलुक, किनभनेदेखि कहिले त हामी चाहिँ वास्तवमा चाहिँ अब हरेक कुरा यो सङ्क्रमणबाट चाहिँ हामी चाहिँ के राजनीतिक मात्र सङ्क्रमण हो र अहिले वास्तवमा चाहिँ हरेक क्षेत्र हरेक हिसाबले चाहिँ सङ्क्रमित अवस्थामा मलाई चाहिँ त्यस्तो लाग्छ।
सङ्क्रमणमा छ, कोरोनाले त्यसै थिलो थिलो छ।
यस्तो चाहिँ होइन। हेर्नुहोस्, वास्तवमा अब मुलुकले एउटा दिशा चाहिँ पक्रिनै पर्छ। हेर्नुहोस्, राजनीतिलाई केन्द्रमा सधैँभरि तपाईँले चाहिँ मलाई प्रश्न गरिरहँदा सबैभन्दा प्रधान विषय के भन्छ भनेदेखि सत्ताको कुरा, प्रतिपक्षको कुरा, कसरी चाहिँ सत्तामा पुग्ने कुरा भन्ने कुरा चाहिँ साह्रै प्रधान विषयवस्तु चाहिँ तपाईँ हाम्रा छलफलका एजेन्डा बन्छन् कि। कहिले पनि हाम्रो चाहिँ उत्पादनका कुरा चाहिँ एजेन्डाका विषय बने, कृषिका कुरा चाहिँ कहिले चाहिँ हाम्रा एजेन्डाका विषय बने छलफलका, कहिले हाम्रो चाहिँ रोजगारीका कुराहरू कहिले हाम्रो चाहिँ छलफलका विषय बने। हामीभित्र रहेको जुन किसिमको एउटा चाहिँ रूढिवादी अन्धविश्वासको एउटा चाहिँ समाज वास्तवमा चाहिँ जकडिएको छ, यी विषयहरू कहिले हाम्रा छलफलका विषय बने, मलाई चाहिँ त्यस्तो लाग्दैन। त्यसकारण मैले तपाईँसँग नि के आग्रह गर्छु भने तपाईँको टेलिभिजनबाट पनि वास्तवमा उत्पादनका कुराहरूलाई कहिलेकाहीँ मैले सुन्छु बिहान चाहिँ कार्यक्रम सुन्दै गर्दा सबैभन्दा पहिला चाहिँ सकारात्मक कुरा, कृषिका कुरा, उत्पादनका कुरालाई चाहिँ प्रमुख समाचार बनाएको यो बिस्तारै बिस्तारै आउला।
भनेपछि अब यी विषयहरूमा ध्यान दिनु पर्यो।
तर मेरो पनि तपाईँसँग एउटा आग्रह के छ भने राजनीतिक रूपमा सधैँभरि राजनीतिक हल्लाले, राजनीतिक चर्चाले मात्र चाहिँ वास्तवमा मुलुक समृद्ध हुन सक्दैन। मुलुकलाई समृद्धि बनाउने भनेको त वास्तवमा चाहिँ उत्पादनसँग चाहिँ हामी जोडिने कि नजोडिने, हामीले श्रमको महत्त्वलाई चाहिँ तपाईँ हामीले चाहिँ बुझ्ने कि नबुझ्ने? जबसम्म हामी चाहिँ श्रमिकहरूसँग, जब किसानहरूसँग, जब चाहिँ रोजगारका कुराहरूमा तपाईँ हामी चाहिँ जोडिन्छौँ तब मात्रै चाहिँ मुलुक वास्तवमा चाहिँ समृद्ध हुन्छ। केवल चाहिँ आयातित सबै चिज चाहिँ आयात गरेर मुलुक कहिले पनि चाहिँ वास्तवमा चाहिँ समृद्ध हुन सक्दैन। परनिर्भरता बढेर वास्तवमा चाहिँ मुलुक समृद्ध हुने कुरा केवल चाहिँ मोटाएर सुन्ने र मोटाए जस्ता कुरा हुने, तर अहिले मुलुक चाहिँ त्यस्तो भएको छ।
अब ठिक छ, यहाँले भने जस्तै यी कुराहरूमा यहाँहरू जस्ता राजनीतिक दलहरूको ध्यान पुगोस्, हाम्रो पनि त्यही कामना छ र सबै नागरिकहरूको पनि ध्यान जानु जरुरी छ। अब हामी अन्तिममा छौँ। काङ्ग्रेसले लुम्बिनी प्रदेशमा अब स्थानीय तहकै आकलन गर्दा कति सिट जित्ला? 109वटा स्थानीय तहमा अनुमान गर्न सकिन्छ?
ठिक छ, मैले अब यसलाई यसरी बुझौँ। अहिले भर्खरै मैले चाहिँ 109 हाम्रो चाहिँ छ, 4वटा चाहिँ उपमहानगरपालिका, अब त्यसमध्ये चाहिँ अब नगरपालिका 32वटा नगरपालिका भित्र चाहिँ अब मलाई लाग्छ के भने अहिले भर्खरै यसै त भन्नु नभनौँ, तर चाहिँ झन्डै अहिले हाम्रो चाहिँ जुन मैले व्यक्तिगत रूपमा र चाहिँ केही साथीहरूसँग सम्पर्क बढाइरहँदा अहिले वास्तवमा हाम्रो अत्यधिक ठाउँमा हामी चाहिँ वास्तवमा निर्वाचन जित्छौँ, सिङ्गलै लडे पनि चाहिँ जित्छौँ।
32वटा महानगरपालिका छ।
र हाम्रो चाहिँ गठबन्धन जुन चाहिँ अब यो सत्ता गठबन्धन छ यसलाई बरकरार राख्न सकियो भने अझै राम्रो रिजल्ट चाहिँ आउँछ। यसमा कुनै एकदम एकदम सजिलै छ, एकदम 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 यसमा कुनै शङ्का छैन।
भनेपछि बहुमत प्राप्त हुन्छ, ठुलो दल काङ्ग्रेसै हुन्छ। अब तपाईँ भुवनप्रसाद श्रेष्ठ, अब यहाँ रेसुङ्गा नगरपालिकामा 74 सालको पनि मेयरको उम्मेदवार हुनुभएको थियो, काङ्ग्रेसको गुल्मीको सभापति पनि भइसक्नु भएको एउटा अनुभवी नेता पनि हो। अब तपाईँलाई चाहिँ जनप्रतिनिधिको रूपमा हामी देख्न सक्छौँ, कुन तहमा देख्न सक्छौँ?
ठिक छ। यसलाई चाहिँ अब मैले भनिसकेँ, अब यो मैले व्यक्तिगत रूपमा यो ऊ भन्ने कुरा चाहिँ होइन, मैले अघि भनिसकेँ। अब म निरन्तर राजनीतिमै छु, किनभने योभन्दा बाहिर मेरो अन्य अरू केही पनि छैन। त्यस कारण अब साथीहरूसँग सल्लाह गरेर संवाद गरेर म चाहिँ अगाडि बढ्छु र चाहिँ मैले ठिक छ।
भनेको तपाईँ चाहिँ सांसदको रूपमा पनि देख्न सकिएला वा
अब यो यसलाई यसरी बुझ्नुपर्छ। अब मैले अघि भनिसकेँ, अब सधैँभरि राजनीतिक कुराले मात्र चाहिँ हुँदैन। अब हामी पनि वास्तवमा जनतासँग जोडिने कुरामा हामीले आफैले पनि चाहिँ जोड गर्नुपर्छ। किनभने
त्यो भनेको त जस्तो जनतासँग जोडिने, नीति निर्माण गर्ने भनेको त कि सांसद हुन पर्यो कि जनप्रतिनिधि नै हुन पर्यो?
जनतासँग नजोडिएको मान्छे वास्तवमा नेता हुन सक्दैन। उसले चाहिँ जनताका व्यावहारिक कुराहरू चाहिँ बुझ्न सक्दैन। त्यसकारण जनतासँग जोडिने कुरा आफैमा चाहिँ राम्रो छ। र मैले पनि के भनेदेखि 10 वर्ष म चाहिँ गाविसको अध्यक्ष भएँ कुनै बेला। जनतासँग म चाहिँ मैले भनिसकेँ जनताका हरेक सानातिना समस्याहरूसँग म चाहिँ वास्तवमा जोडिएको छु कुनै बेला। अहिले वास्तवमा सङ्गठनिक हिसाबले जोडिए होला, तर वास्तवमा चाहिँ जनतासँग टचमा नजिक रहेर चाहिँ काम गरेको व्यक्ति हुँ। र मैले वास्तवमा त्यसैलाई नै यो समृद्धिका कुरा, नयाँ नयाँ कुरा गर्ने कुरामा मेरो आफ्नो पनि वास्तवमा चाहिँ रुचिको विषय हो। विकासका कुरा गर्दै गर्दा गुल्मी जिल्लामा पहिलो पम्पिङ खानेपानी उपभोक्ता समितिको अध्यक्ष भएर काम गरेको छु मैले। अहिले भलै चाहिँ वास्तवमा धेरै छन्। जुन बेला नेपाल सरकारको चाहिँ पम्पिङ खानेपानी पहाडमा चाहिँ त्यसमा लगानी गर्ने सरकारको पोलिसी नै थिएन। मैले हजुरलाई यो कुरा चाहिँ भनौँ, तर चाहिँ पोलिसी नहुँदै गर्दा पनि उपभोक्ताहरूबाट थोरै थोरै पैसा उठाएर पम्पिङ खानेपानी पहिलो पटक गुल्मी जिल्लाको तमघासमा सुरु गरेको म आफू अध्यक्ष। त्यसमा मैले के भन्न खोजेको छु भने कुनै बेला सरकारले वास्तवमा एउटा मिडियममा मात्र चाहिँ विद्यालय कक्षा सञ्चालन हुन्थ्यो, तपाईँलाई थाहा छ, त्यो नेपाली मिडियम। इङ्ग्लिस मिडियमका लागि चाहिँ सरकारको अनुमति थिएन। तर चाहिँ गुल्मीको सदरमुकाम तमघासमा रहेको महेन्द्र माविमा इङ्ग्लिस मिडियम नयाँ अर्को मिडियम सञ्चालन गरेर चाहिँ सरकारी विद्यालय सञ्चालन गर्ने त्यसको अध्यक्ष चाहिँ म थिएँ कुनै बेला। र त्यति गर्दै गर्दा शिक्षा कार्यालयले त्यति बेला हामीलाई किन चाहिँ इङ्ग्लिस मिडियममा कक्षा सञ्चालन गरेको भनेर चाहिँ स्पष्टीकरण सोधेको मलाई अहिले जस्तो लाग्छ। तर अहिले त सबै ठाउँमा चाहिँ हरेक मिडियममा चाहिँ कक्षा सञ्चालन गर्न पाउने खालको नीति सरकारले बनाए त। त्यस कारण मैले कहिलेकाहीँ के सोच्छु भने हामी चाहिँ कतै सरकारभन्दा पनि एक स्टेप अगाडि हो कि, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यस कारण मैले यो किन भन्न खोजिरहेको छु भने एकदम मैले यो किन भनिरहेको छु भने तमघासले मात्र होइन, देशभरि चाहिँ यो गर्नुपर्छ।
भनेको त यो सोचलाई चाहिँ तपाईँ जनतासँग जोड्न चाहनुहुन्छ?
जबसम्म वास्तवमा हाम्रो शिक्षामा कस्तो छ हेर्नुहोस्, गरिबका छोराछोरीले पढ्ने एउटा विद्यालय, धनीका छोराछोरीले पढ्ने अर्को एउटा विद्यालय। अब ल भन्नुहोस्, हामी समानताका कुरा गरिरहेछौँ होइन, समृद्धिका कुरा गरिरहेछौँ, कसरी सम्भव छ भन्नुहोस् त? किसानको छोरो किसानै बनिरहने, डाक्टर इन्जिनियरको छोरा डाक्टर बनिरहने, यसले चाहिँ वास्तवमा चाहिँ हेर्नुहोस् यो असमानता यसले चाहिँ बढाउँछ, विभेद चाहिँ बढाउँछ। हाम्रो वास्तवमा चाहिँ पछिल्लो हरेक समस्याको कारण वास्तवमा विभेद पनि हो। त्यस कारण म तपाईँ मार्फत के आग्रह गर्छु भने म वास्तवमा चाहिँ विकाससँग अब निकै जोडिएको मान्छे हुँ।
नयाँ नयाँ खालका प्रविधिहरू अपनाएर देशलाई वास्तवमा मुलुकलाई समृद्ध गराउन सकिन्छ भन्ने एउटा चाहिँ आशा विश्वास बोकेको एउटा चाहिँ वास्तवमा कार्यकर्ता हुँ। र काङ्ग्रेस पार्टीभित्रै पनि
भनेपछि अब हामी तपाईँलाई जनप्रतिनिधिको रूपमा काहीँ न काहीँ देख्न सक्छौँ।
ठिक छ, यसलाई मैले भनिसकेँ, 3 चरणका चाहिँ अब निर्वाचन हुँदैछन्। किनभनेदेखि राजनीति केवल चाहिँ झोला बोकेर हिँड्नकै लागि मात्र राजनीति गरिएको होइन। हेर्नुहोस्, हामी वास्तवमा चाहिँ मलाई लाग्छ कुनै न कुनै ठाउँमा पुगेर केवल सत्तामा पुग्न, कुर्सीमा पुग्नका लागि मात्र पनि चाहिँ होइन, जनताको दुःख सुखसँग जोडिनका लागि हामी चाहिँ राजनीति गरिरहेछौँ। त्यस कारण मलाई लाग्छ चाहिँ जनताका विकास समृद्धिका जुन चाहिँ ढोकाहरू छन् ती खोल्नका लागि के गर्न सकिन्छ त्यो बारेमा वास्तवमा हामीसँग भिजन छ, हामीसँग क्षमता छ, हामीसँग चाहिँ एउटा चाहिँ अनुभव पनि छ, त्यस कारण योग्यता पनि। त्यस कारण मलाई लाग्छ कहीँ न कहीँ म जस्ता कार्यकर्ताहरू जोडिन चाहिँ जरुरी छ र चाहिँ हामी जोडिन्छ, निश्चित रूपमा चाहिँ गर्छ।
भनेपछि पार्टी नेतृत्वले त्यो मूल्याङ्कन गर्छ भन्नेमा। हस्, यहाँले यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, मलाई पनि चाहिँ अब यो भर्खरै स्थापित राज्य टेलिभिजनमा आएर मेरा आफ्ना भावनाहरू व्यक्त गर्ने अवसरका लागि विनोदजी लगायत सम्पूर्ण परिवारलाई धन्यवाद दिन्छु।
हस्, धन्यवाद छ। आज हामीले राज्य बहसमा कुराकानी गऱ्यौँ नेपाली काँग्रेस लुम्बिनी प्रदेशका उपसभापति भुवनप्रसाद श्रेष्ठ, उहाँसँग हामीले पछिल्लो राजनीति र स्थानीय तहको निर्वाचन केन्द्रित बहस गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकलाई धन्यवाद। आजको अतिथिज्यूलाई पुनः आभार प्रकट गर्दै म विनोद परियार छुट्टिन्छु। नमस्कार।